आज धेरै पछाडि यसरी म बाख्रा चराउँदै चराउँदै खोलातिर घुम्न आएको छु। यहाँ कुलो बनाएर खोलाको पानी पनि लगिसकेको रहेछ धान रोप्नलाई। कतिखेर कतिखेर पत्तै छैन। ल हेर, आमामामा, यहाँ त सिमरायो पनि उमारिसकेछन् हाम्रा अङ्कलहरूले। अस्ति भर्खरसम्म यो त उजाडै थियो त हौ, ढुङ्गा बालुवा गिटी मात्र थियो, जताततै घारी मात्र थियो। अहिले त सबै सिमरायो मजाले उमारिसकेछन्। ल हेर, हाम्रा हस्तबा अघिदेखि घोप्टेर सिमरायो रोपिरहेका छन्। के के गर्दैछन् कुनी अघिदेखि। म यहाँ लुकेर खिचिरहेको छु, मलाई देखेको छैन। बाले हस्तबाले पक्कै पनि सिमरायो रोप्दै रहेछन्, सिमरायो रोप्दै रहेछन् भन्दा पनि गोड्दै रहेछन् जस्तो देखिन्छ। ल यहाँ हाम्रा कमल बा पनि हुनुहुँदो रहेछ, सरसफाइ गर्दै हुनुहुँदो रहेछ। आएको आमामामा, आज त होइन हौ, हाम्रा बुढाहरूलाई जोस जाँगर चलेकै हो त। यो चाहिँ हाम्रो यहाँ यसो खोलातिर आउँदाखेरि बस्ने ठाउँ। यतातिर पनि जताततै हरियाली बनाइसकेका रहेछन्। खोले साग भन्छन्, सिमरायो पनि भन्छन्, सिमसाग पनि भन्छन्। यसरी सिमसागहरू उहाँले चाहिँ यसो बगरमा रोप्नुहुन्छ। अनि यसरी रोपेर थकान भएको बेला चाहिँ यहाँ आएर चाहिँ हाम्रो यो बस्ने ठाउँ यो वरिपरि। ल यहाँनिर हेर्नुहोस् त, यति राम्रो फुल फुलेको छ। यो चाहिँ हाम्रोतिर चाहिँ यसलाई सुत्केरी काँडा भनिन्छ। आमामा, विभिन्न कलरको यो फुल फुलेको हुन्छ, तर साह्रै रुखो यो, साह्रै रुखो यो, जता त काँडै काँडा हुन्छ। यो उम्रेपछि जङ्गलमा केही नहुने। म त यसको ल हेर, यहाँ को हो फेरि के पोल्दैछ यो घारीभित्र लुकेर? आमामा, होइन हौ, के हो यहाँ त आज? होइन, अनुहार त चिनेको चिनेको जस्तो छ त हौ। है आमामामामामा, हाम्रो फुर्बा सर पो हुनु हुँदो रहेछ त। ए आमा, होइन हौ, के हो यो? घरबाट स्वास्नीले लखेटी कि क्या हो फुर्बा सर? मुसु मुसु हाँस्दै हाँस्दै हेर्नु त, बुहारीले लखेटे जस्तो छ। ल हेर, आमा, यो त राँगाको भित्राँस। हैट, कुन दिनमा आइपुगेछु यस्तो खाने बेलामा टुप्लुक्कै। हेट, लाजै मर्दो भयो, ढुक्नु आएको जस्तै भयो। छ्या, हेट, यस्तो थाहा पाएको भए त आउँदिनँ थियो म। हेट, बुढोहरूको आज सिमसाग रोप्दै खाने विचार थिएछ। मेरो बाख्रा कहाँ गयो देखिँदैन त हौ, माथि माथि छन्। यसो हेरेँ, कता गएछ हौ यार?
बोलेको
के हरायो फुर्बा?
गरम मसला त्यही थियो त नि। हो त्यता च्याप्टर पस्यो कि हेरौँ त।
कुकुरलाई त सिँगै एउटा पोलिदिएको,
खाएको थिएन त म आउँदा त बेलुका।
पोलेर माथि राखिदिएको थिएँ तपाईँको टाढ माथि।
म आएर फेरि त्यहाँनिर पाइप बिछाउनु थालेँ क्या, एउटा साइड पाएको छु नि त
ए कहाँ पाएको?
त्यही घर छेउमा।
कतिको ठेक?
यहाँ माथि राखेर ट्याक्कै राखेर बस्नु नि, अप्ठ्यारो हुन्छ।
त्यही त यहाँ माथि नै लैजाऊ भनेको नि मैले।
यो हटाउन
पनि
मलाई त नदिनु हौ,
के को नदिनु
हिजो भर्खर खाएको। आ म त
खानुपर्छ, प्रसाद हो क्या।
भात त यहाँबाट बुढी गएर
उनीहरूले
कस्तो खाने बेलामा आइपुगेको म आज, लाजै भयो यार।
भएको।
देख्यो देख्यो,
मेरो त देखिँदै छैन।
अब त्यहीँ बस्नु नि।
केले खानु
हातले झ्याम कि झ्याम
है, हातमा चम्ची लिएर आउनु पर्यो मसँग।
झ्याम कि झ्याम खाऊँ न हातले।
आन्टी कहाँ पुगेर आउनु? आन्टी घुमेर
उठ्छ भात लगाएर खाइसकेपछि
पानी यहाँ
राजुको यो के अरे यो सुरुवालको दुलो चाहिँ परेको देखाउनु क्या अलिक।
चम्ची पनि कत्रो।
आयो उता पनि रेस्लिङ पाराको देखिन्छ यता अगाडिबाट खिच्नु।
रेस्लिङ मेरो त चम्ची कम सानै छ।
निभाको चाहिँ रेस्लिङ जस्तो देख्छ
हात
घाँस हाल्नु न, घाँस हाल्नु।
अगाडिबाट।
उनले त चम्ची पनि बोकिरहेको छ नि।
चम्ची नै साँच्चीकै बोकेको रहेछ नि त। कमल बाबुको बाठो रहेछ नि, चम्ची
किन
कम बाटो छ,
बोकेर आएको छ नि त।
म त बोकिरहेको छु नि।
ए कति बाठो होला।
एउटा चम्ची त यहाँ पनि थियो रहेछ अर्को।
यो लोकेसन चाहिँ दामी आएको छ क्या। भयो हो, त्यसले दामी भएछ त, दामी भएछ त।
त्यो ढुङ्गाले खानुभन्दा त बरु हातले खाऊ है राजु।
पुर्खौली चम्ची।
गाउँले राजुको चम्ची देखाऊ है अलिक मजाले।
चम्ची।
म पनि हेर्छु युट्युबमा हालेको त।
दाँत झर्छ होला।
गाउँले राजुको भ्लगमा त्यस्तो त चोक्दा झर भन्दा अनि पोख्दा त कस्तो होला त्यो चिउरामा झर भन्दा खतरा बनाएको फेरि धाराको ए धारा गरेर बोतलको पनि होइन। यो बोतलको यो पनि देखाऊ राजु। खतरा नि आयो ढुङ्गे युगको यो फ्रिज हो यो भनेर। अब भरे हेर्नु।
यो नयाँ सिस्टमको फ्रिज, अर्ग्यानिक फ्रिज। बोरा बेरेर कहाँ रहेछ सुड्डो अर्ग्यानिक फ्रिज भन्छ भरे फ्रिज एउटा किन्ने क्या आइपुग्नु सानो चम्ची।
देखेन हौ धानहरू त्यो ऊ हालतिर उता लु राम्ररी बोल्यो।
त्यही त भनेको।
यहाँ राख, यहाँ राख, यहाँबाट।
ल्या के झऱ्यो अझ यो पानीको बिचमा बसेर क्या है। हजुर
मैले च्याउ खोज्ने आइडिया पत्ता लगाएँ। तरासम्म गयो, अनि तराईबाट उकालै उकालो गाडीको आवाज सुन्दै ठाडो बाटो उकालो अनि धरानसम्म आयो।
पाउँदैन।
युट्युबमा हालेको छ।
उयो ठुलो ल्याएको मलाई पनि जान्दै।